सधैँ जस्तै बिहानीको सुरुवात मेरो झाडु लिएर घर सफा गर्नेमा अहिले परिसकेको छु, उपस्थिति भइसक्यो।
पहिला थाहै थिएन होला।
थाहा थिएन, कहाँ थाहा हुने, 7 जुनीसम्म पनि यस्तो छोरो नपरोस् भन्ने कुरा आयो यहाँ। यो पिली बिर्सिया त छैन कि कस्तो मजाले खान्छ बाख्राले। त्यो हालिदिनु त एक मुठा बाख्रा लिएर हालिदिनु पऱ्यो।
खाला धनाको अहिले।
Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ बिहानको लगभग 8 बजेको छ। नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा बस्ने हुने सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, साथी, इष्टमित्र, छिमेकी, पल्लो घरको साइलीकी छोरी, अल्लो घरको काइलो दाईको छोरा, सबैलाई नमस्कार निमन्त्रणा गर्न चाहन्छु। सधैँ जस्तै बिहानीको सुरुवात मेरो झाडु लिएर घर सफा गर्नेमा अहिले परिसकेको छु, उपस्थिति भइसकेको छु। म अलिकति बोल्न आएको छैन होला, बोल्न सिक्दैछु, त्यो तपाईँहरूले कम्प्रोमाइज गरेर सुनिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै म आफ्नो कामलाई निरन्तरता दिँदै घरमा झाडु लाउनेदेखि लिएर खाना पकाउनेदेखि लिएर कोठा सफा गर्नेदेखि लिएर भाँडासाँडा आँगन सागन सफा गर्नेदेखि लिएर टोइलेट सफा गर्नेदेखि लिएर गोठ सफा गर्नेदेखि लिएर सबै काममा उपस्थिति हुन लागिरहेको छु। र म त्यो काम कसरी गर्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यस भिडियो मार्फत देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ मेरो हातमा झाडु आइसकेको छ। यो झाडुले चाहिँ म राम्रोसँग तपाईँको यो आँगनलाई चाहिँ अलिकति सरसफाइ गर्ने कार्यक्रमतिर लाग्दैछु। दाजुभाइहरू के गर्ने, अब गर्नै पर्यो, के गर्ने है, अलिकति बढी बढी बोले जस्तो। अनि बाबाले चाहिँ यो कोठामा चाहिँ टन्नै मकै थियो कि, मकै टन्नै थियो। अनि धान छ नि त हाम्रो लगभग 18 मुरी धान छ नि त। यो धानहरू हेर्नु न, 18 मुरी धान छ यहाँनिर। अनि यो 18 मुरी धान चाहिँ यताभित्र चाहिँ ऊ पास गर्नुपर्छ कि यता भकारीमा हाल्नुपर्छ। त्यही भएर चाहिँ बाबाले यहाँ मकै थियो, पहिला पुरानो मकै थियो, अनि त्यो मकैलाई चाहिँ अनि उतापट्टि सारेर अनि यहाँ भकारी हालेर चाहिँ यो धान राख्नको लागि चाहिँ उ गर्नुभएको थियो, त्यो सफा गर्नुभएको थियो। एकदम फोहोर भइरहेको थियो नि त घर। अनि हिजो पनि सफा गर, आज पनि सफा गर, आमा गाह्रो छ, हाउस डटर जस्तो भइरहेको छु म दाजुभाइहरू। के गर्ने, घर सर अब अलिकति त सरसफाइ त राख्नै पर्यो दाजुभाइहरू। अब उतापट्टि झनै शीतै शीतले आमा कस्तो डेन्जर शीत पर्ने हो। अनि थ्याट पन्ध्र 4-5 वर्षमा यस्तो घर बनाउँछु नि माया कसम यार, त्यो मान्छे नै छक परोस् कि त्यस्तो के, यो एङ्करको मान्छे नै छक पर्छ कि बस्नु, त्यस्तोसम्म घर बनाउँछु कि म यहाँ होइन। अनि के गर्नु दाजुभाइहरू, घर सर सफा राख्नु पऱ्यो, के गर्नु, मान्छे आउँदा नि अलिकति छ्या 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 भन्ने बाटो त गर्नु भएन होइन। फुल यो हिजोको जस्ता तस्तै छ यो फुल चाहिँ, हिजो राति राति झर्ना परेर दिमाग खराब भन्दा आज झर्ना परेर त बिजोगै बनाउँथ्यो नि चिसोले। आमा यो मकै चाहिँ सार्नु भएको थियो कि बाबाले, मकै चाहिँ उतापट्टिबाट यतापट्टि छोरी, यता यता अर्को छोरी छिन्, यता अर्को छोरी छिन्। आमा हेर्न पुरै शीत, यस्तो पानी बराबरको शीत परेर यति बिजोग बनाएको नि भन्ने कुरो साथै छैन। त्यो उतापट्टि पनि उठाइदिनु भयो। यो कुडो सुडो खुवाउनुपर्छ अहिले बाख्रालाई। आमा यो पुरै सफा गर्नुपर्छ दाजुभाइहरू। के गर्ने अब, बिहा गरौँ भने उल्टै काम लगाइहाल्छ आफैलाई, त्यही भएर आफै गर्दैछु आनन्दले। ल त्यो ब्याग गरेर उतापट्टि लोड राखिदिनु। ऊ ऊ नतान्नु न, त्यो घाम पानीले खाएर बर्बाद बनाइदिइहाल्यो नि भने कि ध्वस्तै बनाइहाल्यो नि। ल अब यसो सरसफाइतिर कार्यक्रमतिर यसो लाग्छु म एकछिन है। आमामामा काठको त के हो त्यस्तो विधि, चाङ्लो लाएर लिएर आएको त। हट। ल दाजुभाइहरू घर सफा गरेँ, खानासाना त अघि नै पकाइसकेको थिएँ मैले। अनि यसो मास्त्री जानु लाग्यो। मास्त्री चाहिँ किन जानु भएको नि, किन जानु लाग्यो भने एउटा बाख्रालाई यसो अलिकति घाँस काटेर ल्याउनु पऱ्यो कि, खुर्पा चाहिँ लिएर आएको छैन, खुर्पा माथि नै काका घरपट्टि लगेर यसो एउटा दुइटा डालो काट्छु। है ए ए ए जुलु घर यहाँ घर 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 जा।
म बोल्दिनँ के त ल मासतिर गएर आउनु पऱ्यो पहिला, अनि एउटा मुठो चाहिँ घाँस ल्याउँछु भन्ने सोचेको छु। हेरौँ बारीको व्यवस्था के कस्तो छ, अवस्था के कस्तो छ, अनि हेरौँला। ल छाउरा त ठुलो भएछ त, बोल्छ बोल्दैन?
बोल्छ।
ओइ दादा नमस्कार।
ल
ओइ
दादा
हेलो भन्नु दाले,
बोल।
हेलो भन्न। गमक्क पऱ्यो आमा, नेउपानेको हिरो अब पछि नेउपाने खलकको हिरो होइन त? के त काका? ए के अरे दाइ यसको नाम
कमल
कमल नेउपाने त्यो नाम? अँ भन्न, अँ भन्न। हाम्रो त क्यामेरा देख्ने बित्तिकै ए डब्या ब्या गर्छ त,
बोल्दै बोल्दैन।
बोल्दै बोल्दैन है। आमामा
उता यता हेर, क्यामेरातिर हेऱ्यो उता अङ्कलले भन्ने ल।
हुन त आफ्नो बाबा मम्मीसँग मात्र होला झ्याम्दिने, हामीसँग त के झ्याम्दिन्थ्यो। आज देख्यो अहिले, अरू बेला त भर्खर भर्खर यत्रो थियो, 6 महिना के अरे भातैमा देख्यो, अनि अरू बेला त के देख्छ र। ल अब ठिक छ, यसो फार्मतिर आएको। ल कसलाई गएको? ल यसो मासतिर गएर आउनु पऱ्यो कि मासतिर बाहिरतिर यसो के कस्तो छ सिचुएसन भनेर हेरेर जानु लाग्यो। ओहो काम गरे जस्तो गरे अरे हेर्न, नदेखाउनु न त, यता हेरिदेऊ त, हेर छिटो भलक्कमा हेर। हो यिनलाई थाहा रहेछ, केमा हेर्ने? भ्लगमा हेर्ने, यिनलाई थाहा रहेछ। हेर त भान्जी, त्यस्तो गरेर बेला कहाँ देखाउनु त तिम्रो भान्जा। गोलभेडाको भाउ त मासुभन्दा पनि महँगो भएछ त अहिले त, 180। ए पोखरातिर त। अँ होइन होइन, मैले भनेको पोखरा भनेको के अरे विशालको मम्मीले चाहिँ के भन्नुभएको थियो नि, यहाँ 180 पुगेर के अरे मलेखुमा पाउँछ, त्यहाँ 100 रुपियाँ किलो कति किलो लिएर आइज है भन्नुभएको थियो कि। अनि विशालले चाहिँ अनि के अरे अस्ति काठमाडौँ फर्किँदा ए 5 किलो टमाटर काउली साउली के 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 बोकेर गएको थियो कि बिचरा। उहाँ महँगो नि यतिसम्म महँगो बढेको कि आम्मा, अनि त्यहाँदेखि खानै नसक्ने मासु भन्दा महँगो बढ्दैछ त कहाँ सकिन्छ त नि दाजुभाइहरू अन्त। काम छैन है, त्यसै आयो टाइम पास गर्यो,
काम गर्दैौ न।
काम गरिदेऊ न अरे। यसो हुन्छ नि अलिकति।
बिहानदेखि काम गर्दा गर्दा
के गर्नुभयो बिहानदेखि लो भन्नु त?
कति काम गऱ्यौँ, गाई दुहायौँ, कुँडो पकायौँ, भात पकायौँ, अनि खायौँ।
नानीलाई स्कुल पठायौँ।
नानीलाई आज बिदा,
ए बिदा के बिदा?
आज उधौली उभौली।
ए
अहिले घाँस काटेछन्, त्यहाँ एक भारी घाँस काटिसकेँ।
कता कस्तो मजाको हुन्छ है यो घाँस? यो इपिल भन्छ ए होइन के अरे
यस्तो सिपिल
के अरे के भनिदियो घाँसलाई?
इपिल इपिल इपिल
अँ इपिली बिर्सिया त छैन कि। कस्तो मजाले खान्छ बाख्राले है। त्यो हालिदिनु त एक मुठो बाख्रा लिएर हालिदिनु पऱ्यो
खाला धनाको अहिले यहाँ धेरै
हो।
अहिले सेल पार्का त अहिले बज्जाले सेल
एक मुठा बाख्रा लिएर हालिदिनु भनेको बाख्रा झिक्नु पऱ्यो क्या, त्यो त्यहीँ राखिदिने मुठो पारेर। उहाँ हो र। ल हजुरआमाको खुर्पा चोरी भयो, बर्बाद भयो। कहाँ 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 रहनु भएको थियो? कुराहरूमा छैन है। लौ बर्बाद।
लैदियो होला, बर्बाद भयो होला त्यो होला।
ल यहाँ भन्नु पऱ्यो। ल तपाईँहरूले भेटाउनु भएको भने खुर्पा ल्याइदिनु पऱ्यो हजुरआमाको।
खोजिदिन्छौ भन।
अँ खोजिदिनु पऱ्यो। कुखुराहरूबाट गायब भयो नि त। ल बर्बाद।
खुर्पा त्यही हो।
गाउँघर यस्तै छ नि, यसो कसरी काम चलाउनु पऱ्यो भने झिकेर लिएर जान्छन्, त्यो एकदम उ त होइन। ठिक छ, केही भएन। म पो के गर्ने यार, घाँस काट्नु भनेर त आइहाल्ने। अब खुर्पा पनि ल्याएन, केही पनि ल्याएन, हेरौँ के हुन्छ। होइन यो कमल समल बेरेर टक्क उडे हो कि जाकेटै हो भने
कम्मलको लुगा बनाइदिएँ नि मैले जाडोले कहाँ।
हो? आमा टक्कै यत्तिको मोटो भयो भने त सकेन। यो मैले लायो भने चाहिँ कस्तो देख्ला भन्ने कुरो हो कि। यो मैले लायो भने चाहिँ कस्तो देख्ला भन्ने कुरो हो कि। आमा यस्तो केही लाएर हुन्छ भित्र हेरे। माथि त लाएन, तल त लाएर नि लाएन। त्यस्तो चिसोमा नि के गरे त भने कि।
यो ऊ हो के
होइन तल चाहिँ के गरे भने यस्तो चिसोमा?
हिटर हो के यो लगाइदिएपछि तल माथि केही लगाउनु पर्दैन होइन भाइ?
माथि माथि पुग्दै तल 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 पुग्दै जान्छ।
ए त्यस्तो सिस्टम हो, पास हुन्छ।
तात्दै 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 जान्छ।
फेरि त्यो चिसोले फेरि हात खुट्टा चुमुर्केला नि भन्ने कुरो
के किन किन ऊ हुनु पऱ्यो दाइ?
है, त्यो नि हो। ठिक छ, जे होस् जाकेट चाहिँ मन पऱ्यो मलाई है। आमा भुत्तो सुत्तो टक्क ए काइतको छ जे होस्।
सबै काम दिन्छ यसले।
कहाँबाट हाल्छ नि दोस्त? अनि
पसल गइरहने।
मास लिएर आयो क्या, यसकै छ दिन है। घुमे खा खैरिने डेली खैरिने त एकचोटि नि नगएको त दिनै हुन्न होला।
पढ्न जानै पर्छ खैरे नि, अनि नगए कहाँ जान्छ नि होइन?
को बढी को बढी घुमे भन्ने कुरो त आउनु।
ए तँभन्दा त मै कम घुमेको कि भाइ, बुझ्नुहोस् त्यस्तो हो के।
हो।
के बोल्नु भयो भने कि दादा यार, योभन्दा धेरै कम घुमेको कि म त। भले म काठमाडौँ पोखरा गएँ होला, तर यो जसरी घरबाट बाहिर चाहिँ एक दिनमा त बाइक स्टार्ट ल के हो, बाइक स्टार्ट नभएकै दिन छै छैन
के बाइक?
घरमा बसेर कि।
लु बाइकै छैन, कहाँबाट स्टार्ट हुने हेर होइन?
खै को कहाँबाट त्यो त आन्टी?
छैन बाइक।
ए भनेपछि त अहिले त घरतिरै राम्रो हो त। ए ठिक छ त, यत्तिकै त हुनुपर्छ। जे होस् मलाई चाहिँ ज्याकेट मन पऱ्यो कि। मुठो पारिदिनु भयो ल, त्यो घाँस लैजानु पऱ्यो, बाख्रा झिकिदिनु पऱ्यो कि, अचम्मै बाख्रा कराएको पऱ्यो। कस्तो गाला साला रन्काउने हो भने कि भने रन्काइहाल्ने हो नि आएर भने कि, एक थप्पड हान्ने एक मुठा घाँस होइन,
अलिअलि मासु पनि घट्छ होइन।
मासु नि गर्छ। देब्रेतिर हान्ने भयो भने चाहिँ दुई मुठा लिन्छु, किनभने पहिल्यैदेखि दुखिरहेको त्यतिर। यो दाहिने हान्ने भने चाहिँ एक मुठा हो, धेरै त लिन्न हुन्न।
घाँस हाल्यो नि त
घाँस त कुन घाँस हो?
त्यही पिलो
धान जस्तो लाग्छ यी
आछि यत्रो ऊ त्यहीँ छ कि
कहाँ कुन? म चढ्न सक्दिनँ नि, यो खुट्टा एङ्गल गएको फेरि यस्तो भइदियो नि सकियो।
एङ्गल म हालिदिन्छु,
त्यो झार्दै खान्छ कसले?
चढ्नै सकेन
को को?
डल्फी
इपिल त गेड दिने हो कि होइन, कमजोर हुन्छ रुख, पिटिक पिटिक जान्छ त्यसै नि।
जान्न ठुलो
जान्न जा त झार्दै बाबु,
म कहाँ चढ्न सक्छु भनेर।
सकिहाल्छ नि। ल म चाहिँ यसो मासतिर जाऊँ भनेर आएको, अब म माथि उक्लिनु जस्तो लाग्यो। घाँस एउटा मुठो घाँस काट्न जान्छु भनेर गयो, अल्छी लाग्यो, त्यहाँदेखि बाटैभरि फर्क्यो दाजुभाइहरू। के गर्ने अब। अनि यो नुन चाहिँ सकेको थियो कि, घरमा नुन सकेको थियो, अनि 30 रुपियाँ लेख्दो रहेछ। अनि प्राइस चाहिँ फिक्स प्राइस चाहिँ 26, अनि 4 रुपियाँ चाहिँ ऊ रहेछ, ठिकै हो, फरक परेन। अनि दुईवटा अन्डा ल्याएको, बाबाले त अब खाएर गइसक्नुभयो, अब मम्मीलाई र मलाई चाहिँ अब अन्डा बनाएर खाऊँ भन्ने कुरो हो है। यहाँ त पुरै घाँस लागेको छ अहिले, त्यहाँ त्यस्तो नगर्नु भए त हुन्थ्यो। यस्तो घर छेउमा यत्रो बित्तिकै घाँस लगाइदिएपछि त बिजोगै बनाइहाल्छ नि। साहिल कहाँ गयो साहिल? आमामा ट्रक त घुटुटु आएको त के विधि आयो हेर्नु है, कस्तो बत्ती राखेको गाडी हेर्नु के लिएर ए पुलको सामान लिएर आएको अहिले। पुलको सामान हो। ल भट्टाभट पुल ऊ हुँदैछ नि त, ठिक छ। ल दाजुभाइहरू, अब काम भनेको अन्डा सन्डा बनाउनु, एकछिन मजाले आराम गर्छु। फेरि बत्ती जान्छ कि मोबाइल पनि चार्ज गर्नुपर्ने हुन्छ, एडिट सेडिट पनि गर्नु पऱ्यो नि त। भोक भोक लागे जस्तो छ। अब अन्डा सन्डा बनाउँछु म मजाले बसेर पहिला है त। आमा घरभरि माइजूले पठाइदिनु भएको थियो बिचरा, 3टा बाख्रा पाएको, अनि 3टा बाख्रामा अनि एउटालाई चाहिँ दुधै नदिएर, अनि त्यसपछि अनि उता भैँसीको दुध पनि छ लिएर जाऊ, अनि दुध पनि खान्छ यताउति गर्छ भन्नुभएको थियो। केही न कामको उतपट्याङ हेर्नु न, पुरै स्कुटर माथि चढेर ए भत्ताङ भुङ्गै बनाइदिएर यस्तो बिजोग। हेत्तेरिका कहाँबाट आउनु भयो? काम छैन, यसो घाँस सास काटे नि हुन्थ्यो, यताउति गरे नि हुन्थ्यो,
भइहाल्छ नि, तिमीले काटेर राखेको घाँस।
खालि डुल्न बाहेक केही नजान्ने भने कि मम्मी नि
धन्दा धन्दा डुल्नु मात्रै जाने।
अचम्मै भने खालि।
कान्छी छोराले काट्ने घाँस सबै त्यत्रो खिचामा मूल बोकेर हाल्यो, बाँझो खन्यो, त्यत्रो गह्रो, कति दुःख छ कान्छी छोरालाई।
अनि काम छोरीले काट्ने अनि
आफूको त जता गयो नि खेलेरै खाने हो, आनन्दै ढुक्कै।
आनन्दै है। कति यत्तिको छोरो पाएपछि त कतिको प्राउड फिल गर्नुपर्छ भने त तपाईँलाई पनि थाहा, कतिको गर्व गर्नुपर्छ भनेर होइन त।
यस्तो त 7 दिनसम्म नपाओस्।
ए ल ठिक छ त नि। भनेपछि म यही जुनमा कति बोझ भएर रहेछु भन्ने कुरा यहाँ थाहा भयो नि त, होइन त? ए 7 जुनमा पनि नपाओस् भनेपछि त यही जुनी दुःख नपाओस् भयो भयो।
दुःख नपाओस् भने नि,
आज आएर मम्मीले नि एकदमै चित्त दुखाउने कुरो गर्नुभयो। तेरिका 7 जुनी नपाओस् भनेर लगाइदिनु त भने कि कस्तोसम्म पाप गरेर रहेछु भन्ने कुरो त मलाई यहाँ थाहा पाएँ नि त मैले।
दुःख नपाओस् भने, अनि दुःख नगर्छ भने पो
कति आमा बाबाले मैले कतिसम्म दुःख दिइरहेछु भन्ने कुरो त यहाँ आएर थाहा पाएँ नि त।
अनि त बल्ल थाहा भयो।
ठिकै छ, अब के गर्ने, मनमा लागिरहेछ, अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु पऱ्यो भने जस्तै अब के भन्दा नि।
ल ल हाँस हाँस
ए यही सुन्न परेको थियो मैले, आज आएर सुनिहालेँ, खुसी लाग्यो। यस्तो छोरो चाहिँ 7 जुनसम्म नपरोस् भन्ने कुरा आयो। कतिसम्म
भाउडो भाउडो नबोल, अर्को अर्को कुरो त्यो नराम्रो नजरतिर लान्छ नि त।
कस्तो भने कि होइन, भर्खरै भिडियो देखाएको थियौँ
त्यो 7 जना भने 7 जना सँगै त्यो तैँले नराम्रो सोचे हो,
भन्ने तरिकै तपाईँको त्यही हो त। अनि 7 जुनीसम्म नपरोस् भन्ने तरिकै त्यही
त्यो काम गर्दैन भनेपछि मैले त्यस्तो नराम्रो भनेको छैन।
भयो भयो, तपाईँले त्यही नराम्रो भन्नु खोज्यो। अब ठिक छ भने पनि आमा हो, अब चित्त बुझाउँला, अब के भन्दा नि, अब दुःखै दिया रहेछु, अब
छोडिदे नचाहिने नचाहिने बोल्दो रहेछ भन्न।
दुःखै दिया रहेछु, अब के गर्ने, अब भगवान्को कृपाले मेरो आमा बाउलाई सुख दिनु पाऊँ,
आशिष लाग्यो।
आशिष लागोस्। कतिसम्म दुःख दिया रहेछु भन्ने कुरो चाहिँ यहाँ आएर थाहा पाइहालेँ आज मैले, यो उमेरमा आएर बल्ल थाहा पाएँ। ठिक छ,
यहाँ पहिला थाहै थिएन होला।
थाहा थिएन, कहाँ थाहा हुने, 7 जुनीसम्म पनि यस्तो छोरो नपरोस् भन्ने कुरा आयो यहाँ।
नराम्रो नराम्रो नसोध त, सबैले हेरेर कस्तो कस्तो मान्छे हो भन्नु।
अनि भने नि त भर्खरै
अनि त्यो नराम्रो कुरा न त नराम्रो लगाएपछि नराम्रो हुँदैन त।
7 जुनीसम्म अनि यस्तो छोरो नपरोस् भन्ने कुरा आयो त। अब
दुःख नपाओस् भन्ने कुरो हो मेरो त। त्यो आमाले भने त जे सोचे नि नराम्रो हुन्छ, तर राम्रो त त्यस्तो नराम्रो नसोच्छ मान्छ, त्यस्तो सोच्नु।
त्यस्तै भनेपछि अब त्यस्तै सोच्नु पऱ्यो नि। अब दाइले अब राम्रोसँग पाल्नुहुन्छ अब ठुलो छोरोले, अब कान छोरोले त्यस्तै भइहाल्यो, पाल्दिनँ म त।
ठुलो छोरोले पाल्छ, पाल्नु दुईटोले पाल्ने हो कि एउटाले मात्रै पाल्ने हो र?
अब 7 जुनीसम्म यस्तो छोरो नपरोस् भन्ने छोरोले पाल्छ र के अन्त नि। अब ठिक छ, चित्त बुझाएर बस्नु पर्ला। अब माथि ठुलो घरतिर गएर बस्नु पर्ला, खाटसाट बेलुका सार्नु पर्ला, एउटा ग्यास आगोमा पकाएर खान्छु, जाँगर नभएर एउटा एक भारी दाउरले भने एक महिनाले पुग्छ मलाई।
उनी ज्ञानी कहाँबाट जान्छु दाउरा खोज्न?
जान्छु वनमा, वनमा छँदैछ। भोलि मेरो औँसो छुट्याइदिनु आधा रोपनी जति।
कति आधी यो है, अन्त जानु त्यो टोमा घर बनाएको नि त।
किन बनाउने, हाम्रो मेरो सम्पत्ति होइन यो, आधा दाइलाई गर्नु अनि आधा उ गर्नु।
त्यही भएर त टोमानिर बस्छ भने त माथि पनि जानु पर्छ भने।
दाइले पालिहाल्छ, दाइलाई अलिक धेरै सम्पत्ति दिनु पर्छ, दाइलाई माथिको दिनु पर्ला, म यो राख्नु पर्ला। त्यो 7 जुनीसम्म नपरोस् यस्तो छोरा भनेपछि त
त्यो भाउ त भाउ त नबोल है,
खुसी लाग्दो रहेछ। जे होस्
ल नबोल,
भयो भयो भनिहाल्नु भयो भनेपछि अब सकिहाल्यो नि भने कि अब।
राम्रो बोल्नु त्यो नसोध्छ, त्यो बोल्छ।
ल दाजुभाइहरू जिस्केको मात्र, अब टक्क लगाएर अन्डा सन्डा बनाउँछु, भोक लागिरहेको छ, अब खाना पनि खानु पर्यो। बल्ल कता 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 घाम देखेला देखेला जस्तो भइरह। त्यहाँ ढकलटारमा अनिलको घरमा त त्यो त घामै लाग्दैन, त्यहाँ 12 बजेर 1 मिनट घाम लाग्छ, 12 बजे ठ्याक्कै 12 बजे घाम लाग्छ, अनि 12 बजेर 30 मिनटमा त त्यो घाम सर्लक्कै जान्छ, घामै ताप्नु पाउँदैन बिचरा। यहाँ त रात नपरेसम्म जस घाम नजाउन्जेलसम्म चाहिँ यहाँ आनन्दले घाम लाग्छ भनौँ न, जे होस् 4:30 बजीसम्म चाहिँ मस्तको घाम लाग्छ, अनि त्यही आनन्द चाहिँ जे होस्। ल दाजुभाइहरू अब आजको लागि चाहिँ ब्लग यतैतिर व्यस्त गरिदिन्छु है, अब यस्तै भयो। Thank you so much for watching this video. अब नेक्स्ट ब्लग चाहिँ अब भोलि हेर्नु होला। अनि लाउँछु भन्थ्यो, त्यसलाई यसो मुही सुई दही सही यसो दुध सुध चखाएर पठाइदिउँला, त्यो चाहिँ अब नेक्स्ट ब्लगमा हेर्नु होला। आजको लागि चाहिँ thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला गएर है। आजको लागि चाहिँ यति भन्दै बिदा लिन्छु। Bye guys, see you.